हुन त सिंहदरबारबाटै भ्रष्टाचार सुरु हुन्छ, त्यस कारणले त्यो जलाएकोमा कसैले खुसी मनाइराखे होला। ब्युरोक्रेसीले भ्रष्टाचार सिकायो नेताहरूलाई र भ्रष्टाचारी गर्नलाई नेता र कर्मचारी मिलेर गरे, व्यापारीले मिलेर गरे, सैनिक प्रहरी र सशस्त्र हरेक ठाउँमा भ्रष्टाचारी छ। त्यस कारण ती सबैको रगतमा परिवर्तन हुनुपर्छ, न कि त्यो सिंहदरबार जलाएर त के हुन्छ। त्यहाँ सुगौली सन्धिको टिटी जल्यो होला, त्यहाँ चाहिँ चाइनासँगको एग्रिमेन्ट जलेको होला, त्यहाँ चाहिँ हाम्रो विदेशीहरूसँग भएको यो एग्रिमेन्टहरू ठुल्ठुला सहमतिका ठुल्ठुला प्रमाणहरू नष्ट भएका होलान् हैन। सर्वोच्च अदालतमा कसै कसैका मुद्दा आफ्नो थियो, त्यो मुद्दा फाइल खोजी खोजी जलाएका होलान्, तर मुद्दा जलाएर जल्ने होइन नि, मुद्दा केस त त्यो कागज जलाएर सायद फर्चौट हुने छैन होला। किनभने मानिसको भित्री जुन छ नि क्रिमिनल एक्टिभिटी जुन गर्नेहरू छन् तिनी त भोलि पनि समातिन्छ नि। त्यसो त 12 वर्ष जेनजी हो, 12 वर्षको उमेरमा हुँदाखेरिमा मैले त्यतिखेर हामीले त्यो लडाइँ लडेको विष्णु मान्धरज्यूको पालामा उहाँको नेतृत्वमा। त्यसले फेरि 14 वर्षको उमेरमा जब 8 क्लासमा पढिरहेको थिएँ त्यतिखेर मैले स्वयं शिकार हुनु पर्यो। अहिलेको परिस्थिति त त्रासमय जीवन नेपालीहरूको भएको जस्तो अनुभव भइरहेछ। किनभने जुन जेनजीको आन्दोलन जुन भयो, जुन सफलताको शिखरमा उहाँहरूले पुग्नुभयो र जसरी भ्रष्टाचारीहरूलाई सत्ताबाट उखाडेर तल झार्नुभयो, त्यो अनुसारको उहाँहरूमा एकता छैन। र एकता नहुनुमा धेरैवटा कजेसहरू छ, धेरैवटा कारणहरू छ त्यसको कि एकता कसरी हुन गएन भने जेनजी भनेको यो कुनै एउटा समूह भए पनि इमान्दार समूह अथवा यो परिवर्तनकारी समूह नभएर यिनीहरू सबै पार्टीका सबैका छोराछोरीहरूले म जेनजी त म जेनजी भनेर भनिरहेको आभास भइरहेछ। त्यस कारणले यो अन्यलमा छ। हेरौँ सुशीला सरकारले के गर्नुहुन्छ।
जेनजी आन्दोलनलाई तपाईले कस्तो विश्लेषण गर्नुहुन्छ?
यो म त यहाँहरूलाई अब सनतजीसँग पहिलो पटक आज तपाईँसँग मेरो संवाद भइरहेछ, तर मिरमिरे एफएममा त म 25औँचोटि 50औँचोटि जस्तो भइसक्यो। यो लाइभ मिरमिरे एफएमको पनि धेरै लामो छ र मैले पनि जुन मेरो जीवनको 56 वर्षको राजनीतिमा जुन 32 वर्ष जुन नेपाली जनता दल खोलेर जुन राजनीति गरेको छु, त्यो त मैले जेनजीको अहिलेको आवाज त मैले 32 वर्ष पहिला बोलेको हो नि। जुन कुराहरू त कान्तिपुरको फ्रन्ट पेजमा आयो थियो 64मा जब संविधान सभाको पहिलो चुनाव भएको थियो त्यतिखेर। त्यस कारणले म त 12 वर्ष जेनजी हो। 12 वर्षको उमेरमा हुँदाखेरिमा मैले यो देशमा त्यो गरिबहरू, त्यो मुयानी हक लागेकाहरू जो जमिनदारले तिनीहरूलाई पिल्सिएर राख्थे, जो जमिनदारहरूले उनलाई जोत को पोतो दिन मात्रै कर लगाउँथे, धान र त्यो जोत्नलाई उनीहरूलाई जग्गा जुन मुयानीको हक थियो त्यो दिनलाई मुस्किल मान्थे। त्यतिखेर हामीले त्यो लडाइँ लडेको विष्णु मान्धरज्यूको पालामा उहाँको नेतृत्वमा त्यतिखेर मैले 12 वर्षको उमेर हुँदाखेरि मैले यो इमानको काम, राम्रो काम, गरिबहरूको लागि र भेदभावको विरुद्धको काम मैले फेरि 14 वर्षको उमेरमा जब 8 क्लासमा पढिरहेको थिएँ त्यतिखेर मैले स्वयं शिकार हुनु पर्यो र छुवाछुतको विरुद्धमा यो 14 वर्षको उमेरमा मैले त्यो आन्दोलनमा मैले स्वयं शिकार भएको बेलामा त्यो चाहिँ भेदभावमा। त्यस कारणले सर्वहारा भनेपछि यो आर्थिक असमानताको विरुद्ध र त्यसपछि जातीय असमानताको जुन भेदभावको विरुद्धमा लडेको म त 14 वर्ष र 12 वर्ष जेनजी हुँ। त्यसपछि फेरि यो देशमा इन्जिनियरिङ कलेजमा पढ्दाखेरिमा त्यहाँ त्यतिखेर फेरि कहिलेकाहीँ मधेसी र पहाडीको पनि कुरा हुन्थ्यो। त्यतिखेर पनि हामीले यो नेसन बिल्डिङमा मधेसी कोही छैन, पहाडी कोही छैन, कोही जात जाति पनि तलमाथि हुँदैन, हामी सबै एउटै हौँ भन्ने किसिमबाट हाम्रो नेकपा संयुक्तको त्यतिखेर दृष्टिकोण र विचारमा जुन कम्युनिज्म, असली कम्युनिज्मका कुरा गर्ने विष्णुबहादुर मानन्धर जो स्वर्गीय हुनुभयो उहाँसँग हामीले काम गरेको मान्छे हौँ। त्यस कारणले जेनजीको विश्लेषण अहिलेको हिसाबले जुन गर्नुभएको छ त्यो हाम्रै मागलाई हामीले दिएको मागेको आजभन्दा 32 वर्ष अगाडिदेखिको हालसम्मको जुन हामीले प्रत्यक्ष निर्वाचन प्रणाली मा एकजना हाम्रो प्रधानमन्त्रीको निर्वाचन होस्, स्थानीयमा कोही पार्टीले सिस्टम होस्, त्यहाँ टिकटको भरमा नराखौँ, त्यहाँ कारवाही नगरौँ तिनीहरूलाई। र त्यसै गरी यो धेरै खर्च भएको जुन धेरै ठुल्ठुलो मन्त्रीमण्डल बनाउने प्रदेशमा र यहाँ माथि पनि मन्त्रीमण्डल बनाउने र यो केन्द्रीकृत शासन सत्तालाई स्थानीय लेभलमा र प्रदेश लेभलमा अधिकार प्रत्यारोपण गर्नुपर्छ देशको। त्यसको लागि त हामीले आजभन्दा 32 वर्षदेखि भनिआएको कुरा म जेनजी आज आएको छ, खुसी लागेको छ।
जेनजी आन्दोलन तपाईले भने जस्तै स्वाभाविक हो।
गर्नु पर्थ्यो। अब हामीले आन्दोलन भनेको प्रारूप भनेको दुई चार किसिमको, दुई तीन किसिमको हुन्छ। हामीले राजनीतिक दलले हिंसा विरुद्ध हिंसाको बाटो अपनाएनौँ। हामीले तपाईँहरू जस्तै सञ्चार मिडियाबाट भनेर बोलेर जनतामा हरेक निर्वाचनमा हजुरको 2051देखि 56 र 64देखि 70 र 74देखि 79सम्मको हरेक चुनावमा, स्थानीय चुनाव होस् कि निर्वाचन होस् कि, जनतामा हामीले सन्देश दिने गरेकै छौँ। त्यो प्रमाणित छ। हामीले आज प्रमाण गर्नु पर्दैन, दिनु पर्दैन। त्यो जेनजीको भन्दा पनि हाम्रो धेरै यो दृष्टिकोणहरू, विचारहरू दिँदै आएको कुरा मिल्दै गएको छ। त्यस कारण त्यो विश्लेषण धेरै गरिरहनु पर्ने छैन। हामीहरूको नजरमा जेनजीले गरेका मागहरू त्यो चाहिँ माग ठिक छ, तर अब हेरौँ संसद विघटन भएको छ, त्यो संसदले अब संविधान संशोधन गर्न सक्दैन, संसदै छैन अहिले, र अन्तरिम संविधान बनाउँदैन भनेपछि त के मतलब हो निर्वाचनको? धेरै कुराहरू छ यहाँ इलेक्सनको सिस्टम बारेमा तपाईँलाई फेरि पनि म प्रश्न पार्नेछु।
तैपनि कतै कतैबाट त जेनजी आन्दोलनको विरोध पनि भइरहेको पाइन्छ, तपाईँलाई कस्तो लाग्छ?
अब यस्तो छ, विरोध त निश्चित रूपमा ध्वंसात्मक कामहरू भोलिपल्ट जुन भयो 24 गते, जुन भाद्र 23 गतेको र भाद्र 24 गते जुन भोलिपल्ट जुन आन्दोलन भयो, त्यसमा सुरुमा त हो हाम्रा ती छोरी चेलीबेटी नानी बाबुहरूको जुन हत्या भयो, टाउकोमा ताकी ताकी गोली हान्यो, त्यसमा चाहिँ निश्चित रूपमा चाहिँ गार्जियनहरू जो तिनका थिए, तिनका जुन आफन्तहरू थिए र त्यो समर्थक जो मागको समर्थकहरू थिए तिनीहरू पनि निस्केको हो, ठुल्ठुला मान्छेहरू पनि निक्लेको हुन्। तर जुन दिनमा जुन 24 गते जुन जब प्रधानमन्त्रीले राजीनामा गर्नुभयो, राजीनामा गर्नुपर्ने भयो उहाँले, त्यसको यो त्यो 24 गतेको 2 बजेपछि त उहाँहरूको त कार्यक्रम सम्पन्न हुनुपर्ने, कार्यक्रमबाट फिर्ता हुनुपर्ने माथिको मण्डलाबाट उहाँहरूले 10 बजेदेखि 2 बजेसम्मको प्रदर्शनको सिडिओ कार्यालयबाट स्वीकृति लिनुभएको थियो। तर त्यसमा चाहिँ अब यो घुसपैठिया भनेको निश्चित रूपमा यहाँ शासन सत्ताका ती पुराना शासकहरू, पुरानै शासन गरिरहेकाहरूले तिनीहरूको सत्ता खोसिन लाग्यो भनेर खोसिन लाग्यो मात्रै नै खोसिएको पनि माओवादीका वाइसिएलहरू पसेको भन्ने बुझियो र राप्रपाका राजावादीका केही मान्छेहरू पनि त्यो पसे र गणतन्त्रमाथि षड्यन्त्र गर्ने खालका ती राजावादीहरू, राप्रपाका मान्छेहरू र धनाढ्य जो परिवर्तन चाहँदैन, जो केन्द्रीकृत शासन चाहिरहन्छन् उनीहरूले र निर्वाचन प्रणाली जुन फेर्न चाहँदैन तिनीहरूले सायद हुनसक्छ कि एमालेकै पनि काङ्ग्रेसकै पनि केही मान्छेहरू त्यहाँ प्रवेश गरे र घुसपैठियाहरूले यो देशको जुन अपूर्णीय क्षति जुन सिंहदरबारमा गराए, सर्वोच्च अदालतमा गराए र विभिन्न प्रहरी बिटहरू जलाए र विभिन्न सरकारी कार्यालयहरू र राष्ट्रपतिको कार्यालयसम्म जलाउँदा पनि हेर्नुहोस् त, जब यो देशमा जेनजीको आन्दोलन हुँदैछ, यो रूप यसको प्रारूप अलिक फरक किसिमको छ र विभिन्न मिडियाहरूले अहिले पनि भनिरहेछ, विभिन्न नेताहरूले भनिराख्नु भएको छ कि अमेरिकाको बारबरा फाउन्डेसनको कुरा भइरहेछ, कसैले त्यहाँबाट भइरहेछ भनेपछि कसैले डिप स्टेटको कुरा गर्दै हुनुहुन्छ भने, कसैले इन्डियालाई दोष लगाउँदै हुनुहुन्छ भने, कसैले अरू युरोपियन कमिसनका अरू अरूलाई दोष लगाउनुहुन्छ भने कहाँ थियो त हाम्रो खुफिया, कहाँ थियो त हाम्रो त्यो अनुसन्धान आयोग, अनुसन्धान विभाग कहाँ थियो? प्रधानमन्त्रीले दैनिक रिपोर्ट गर्छ नि त्यसले, कहाँ थियो त प्रहरीको अनुसन्धान गर्ने टिम, कहाँ छ त त्यो सिआइडीहरू, कहाँ छ त सशस्त्रका सिआइडीहरू, यो देशको मिलिट्री सैनिकको सिआइडीहरू कहाँ छ त, कहाँ थिए त, किन पत्ता लगाउन सकेन? र त्यो आन्दोलन भोलि यस्तो हो विकराल लिन्छ र यो जेनजीको आन्दोलन यति ठुलो रूप लिन्छ भन्ने कुरो, विध्वंसक रूप लिन्छ भन्ने कुरा उहाँहरूलाई सिआइडीहरूलाई खोइ त जानकारी नै भएन। त्यसकारण यो देशमाथि यदि अमेरिकाको, यदि डिप स्टेटको अथवा इन्डियाको अथवा चाइनाको अथवा कसैको पनि यदि आक्रमण भएछ भने पनि त यहाँको खुफिया त फेल भयो त, यहाँको सरकार फेल भएको पनि देखियो नि त। त्यस कारणले केपी ओली सरकारलाई नै हामीले दोष दिनुपर्छ कि उनीहरूले सूचनामा चाहिँ उनीहरू अपडेट हुँदो रहन्छन्, यो देशमाथि खतरा हर हमेसा भइरहन्छन्। त्यस कारणले यो विध्वंसात्मक घटना हुन गएकोमा अलिकति त्यो सरकारी हुन त सिंहदरबारबाटै भ्रष्टाचार सुरु हुन्छ, त्यस कारणले त्यो जलाएकोमा कसैले खुसी मनाइराखे होला, तर होइन, हाम्रो नेचर सुधार्नुपर्छ, नेताहरूको नेचर, कर्मचारीहरूको नेचर। जो ब्युरोक्रेसीले भ्रष्टाचार सिकायो नेताहरूलाई र भ्रष्टाचारी गर्नलाई नेता र कर्मचारी मिलेर गरे, व्यापारीले मिलेर गरे, सैनिक प्रहरी र सशस्त्र हरेक ठाउँमा भ्रष्टाचारी छ। त्यस कारण ती सबैको रगतमा परिवर्तन हुनुपर्छ न कि त्यो सिंहदरबार जलाएर त के हुन्छ? त्यहाँ सुगौली सन्धिको टिटी जल्यो होला, त्यहाँ चाहिँ चाइनासँगको एग्रिमेन्ट जलेको होला, त्यहाँ चाहिँ हाम्रो विदेशीहरूसँग भएको यो एग्रिमेन्टहरू ठुल्ठुला सहमतिका ठुल्ठुला प्रमाणहरू नष्ट भएका होलान् हैन। सर्वोच्च अदालतमा कसै कसैका मुद्दा आफ्नो थियो, त्यो मुद्दा फाइल खोजी खोजी जलाएका होलान्, तर मुद्दा जलाएर जल्ने होइन नि, मुद्दा केस त त्यो कागज जलाएर सायद फर्चौट हुने छैन होला, किनभने मानिसको भित्री जुन छ नि क्रिमिनल एक्टिभिटी जुन गर्नेहरू छन् तिनी त भोलि पनि समातिन्छ नि। त्यसकारण तिनले जलाएकोमा सर्वोच्च अदालत जलाउनुभन्दा पनि सर्वोच्च अदालत सञ्चालन गर्ने प्रधान न्यायाधीश र अदालतका न्यायाधीशहरू र प्रधान यो सर्वोच्चको मात्र होइन, उच्च अदालत होस् कि जिल्ला अदालत होस् कि सरकारी वकिलहरू होस् कि यिनीहरू सबै भ्रष्ट छन्। त भ्रष्टाचार यसको मतलब के भने सर्वोच्च अदालत जलाएर त भ्रष्टाचारी त निवारण हुन्न। उनीहरूको आफ्नो भित्री नसामा, रगतमा, मनमा राष्ट्रप्रति इमान्दार हुनुपर्ने, हिमाल पहाड मधेस तराई कोही छैन पराई, मेचीदेखि महाकाली, हामी सबै एउटै जाति नेपाली कहिलेबाट हुने, कसरी भेदभाव मेटाउने?
हजुर हजुर हजुर
त्यस कारणले जेनजी आन्दोलनलाई बदनाम गर्नु भनेको राम्रो कुरा होइन। हो, प्रवेश गरेर अरूहरूले विध्वंसक काम गरेका हुनाले तिनलाई सिकायत गर्नु, तिनको चाहिँ अलिकति आलोचना गर्नु स्वाभाविक हो।
हजुर हजुर त्यो त विदेशी शक्तिको चलखेल भयो आन्दोलनमा, योजनाबद्ध रूपमा ऐतिहासिक संरचनामाथिसम्म तोडफोड भयो, विध्वंस भयो भनिन्छ, तपाईँको बुझाइ कस्तो छ?
विदेशीहरूले किन नेपालमा चासो किन राख्दैन? विदेशी हाम्रो कूटनीतिकहरू हरेक देशमा छ त, अमेरिकामा विदेशीबाट अमेरिकाबाट चालचलन केही भइरहेछ भने हाम्रो राजदूतले के गरे बस्यो त्यहाँ? युमा, इङ्ल्यान्डमा अथवा जर्मनीमा हाम्रो राजदूत किन गएको छ त्यहाँ? त्यही डलरको तलब खान मात्रै। भारतमा किन राजदूत छ हाम्रो? के काम हो तिनीहरूको? ए डलर खान, ऐस आराम गर्न, घुम्न, तिनीहरू चाहिँ मोज मस्ती गर्न गएका हुन्। यी सबै पार्टी पार्टीका नेताहरू जब जान्छन् त्यहाँ उनीहरूलाई ऐस गराउन, उनीहरूलाई घुमाउन, उनीहरूलाई सरकारी बजेटमा मोज मस्ती गर्नलाई खटाइएका कर्मचारीहरू तिनीहरू चाहिँ पार्टीका हुन् होइन नि। त्यस कारणले पोलिटिकल नियुक्तिहरू जति पनि भएका छन् ती सबै पार्टी पार्टीका भएका हुनाले यिनीहरू काम गर्ने होइन, राष्ट्रपति वफादार हुने होइन, राष्ट्रपति इमान्दार हुने होइन। कुनै पनि देशबाट हामीहरूका कुनै एक्टिभिटी भइरहेछ भने पक्कै त्यो देशमा राजदूत हाम्रो सम्झौता सूचना दिनुपर्छ नि हाम्रो देशलाई। हाम्रो परराष्ट्र मन्त्रालयको काम के हो त? त्यो हाम्रो खुफिया तन्त्रको काम के हो त? हाम्रो मिलिट्रीको खुफिया तन्त्रले के गर्यो? असफल भयो के? हाम्रो यो हाम्रो प्रमुख सेनानी हाम्रो जो हुनुहुन्छ उहाँले बिर्सिनु भयो। उहाँले के बिर्सिनु भयो भने राष्ट्रपति भनेको त सिगदेलजी अहिले मिलिट्रीको प्रमुख हुनुहुन्छ, उहाँको पनि परमाधिपतिको घर जल्दा जल्दै परमाधिपति समेतलाई अब हत्या होला कि भन्ने हुँदा हुँदै पनि उहाँले कमसेकम राष्ट्रपतिको उहाँको आफ्नो परमाधिपतिको त रक्षा गर्नु पर्थ्यो नि। जतिखेर राष्ट्रपतिमा आगो, भवनमा आगो लागिरहेको थियो त्यतिखेर फेरि त उहाँले त नारायणीमा पो सशस्त्र र सैनिक पठाइराख्नु भएको छ। भर्खर 25 गते पो त्यसको त्यो फिर्ता भयो सैनिक र सशस्त्र बल त्यहाँ नारायणीमा। भनेको मतलब के भने यहाँ दाल में काला है या कि पुरा दाल काला है? लोकतन्त्रमाथि खतरा छ कि के छ? मैले त सुन्छु कि देउपाजी र का दूत र ओलीका दूत पनि नारायणीको त निर्मल दरबार पुग्यो रे। निर्मल दरबारको रक्षा गर्नलाई चाहिँ सैनिक थियो र सिंहदरबारभित्रको सैनिकले परिचालन हुँदैन थियो। उपत्यकामा 20,000 सैनिक थिए, जबकि तपाईँको आन्दोलनमा कति थिए? 5-7 हजार मान्छे थियो होला, 2-4 हजार मान्छे भोलिपल्ट थियो होला, कति होला? निश्चित रूपमा भिडियोमा यहाँ पत्रकारहरू थाहा होला, सङ्ख्या कति छ थाहा होला। 20,000 मिलिट्री त हाम्रो उपत्यकामा मात्रै छ, प्रहरी त्यतिकै छ, सशस्त्र त्यतिकै छ। आन्दोलनलाई त रोक्न सकिन्छ, तर यिनीहरू सूचना बाहिरै ल्याक अफ इन्फर्मेसन भयो, यिनीहरू सूचनै पाएनन् वा सूचना पाइ पाइ पनि यिनीहरूले पनि आजित भएर हुन सक्छ कि ओली सरकार जाओस्, त्यसो भए सिद्धियोस् भनेर पनि हुन सक्छ। त्यस कारणले विदेशी हस्तक्षेप भनेको भन्दा पनि हामी आफै चलेन जाने अङ्गनमा, नाच्न नजाने अङ्गन टेढो, हामी आफै आफै नेपालीहरू राम्रोसँग नमिल्ने, देशलाई विकास गर्दै नलाने र देशलाई भर्खानामा हाल्नको लागि हाम्रै ती पार्टीका स्वार्थमा राजनीतिक नियुक्ति गर्नेहरू, पार्टीका स्वार्थमा न्यायाधीश नियुक्ति गर्नेहरू, पार्टीका स्वार्थमा तपाईँको सचिवहरू नियुक्ति गर्नेहरू, पार्टीका स्वार्थमा तपाईँको कार्यकर्ताको पालन पोषणको लागि बजेट छुटाउनेहरू यो देशका घातकहरू हुन्। यिनका लागि आन्दोलन बिल्कुल सही र राम्रो बेलामा भएको छ। हामी नेपाली सबै मिल्यो भने विदेशीको कसको हस्तक्षेपमा के लाग्छ हामीलाई? केही पनि लाग्न सक्दैन।
हजुर, जेनजी आन्दोलनको क्रममा सिंहदरबार, राष्ट्रपति भवन लगायतका स्थानमा जल्दा सेनाको भूमिका तपाईँले कस्तो पाउनुभयो?
यो जेनजी पुस्तामा शहीद भएकाहरू सबैलाई पहिला हार्दिक श्रद्धाञ्जली हामीले भोलिपल्टै 24 गते बिहानै हामी दिइसकेका थियौँ। पत्रकार सम्मेलन त गर्न पाएनौँ, तर त्यो दिनमा हामीले हाम्रो प्रेस विज्ञप्ति गरेर गरिसकेका थियौँ। 24 गतेको जुन आन्दोलन भयो त्यो आन्दोलनको त अब प्रारूप त बिहानै देखिसकेको थियो होला नि। अघि नै मैले भनिसकेँ कि यो देशका खुफिया तन्त्रहरू सबैका फेल भए, सबै निकम्मा भयो यो देशको शासक प्रणाली नै। योभन्दा बढी के भन्ने होला मैले? मिलिट्री अथवा कुनै पनि निकायले मलाई लाग्दैन कि यिनीहरूले थाहा थिएन होला भन्ने लाग्दैन। हुनसक्छ जानी जानी पनि संविधान सभा हल जो चाइना सरकारले गिफ्टमा बनाइदिएको त्यो अरबौंको सम्पत्ति, त्यो इँटा र सिमेन्टी त बाँकी छ, त्यसको अरू जुन ढाँचाहरू जुन अरू जुन सपोर्टिङ इक्विपमेन्टहरू जुन बनेको छ त्यो जलेर गयो नि। त्यो त्यतिकै खर्च 1-2 अरब त त्यही खर्च गर्नुपर्ने हुन्छ फेरि बनाउनलाई। त्यसै गरी सिंहदरबारमा भर्खरै 72 सालको भूकम्पले थिलथिलिएको सिंहदरबारलाई रिकन्डिसन गरे जस्तै, मोटरसाइकललाई मोटरले रिकन्डिसन गरे जस्तै त्यसलाई रिकन्डिसन गरेर कति खर्च भयो। बिल्डिङ त बनिजाला, तर हामीमाथि जुन सिंहदरबारमाथि लागेको कलङ्क, जुन कालो धब्बा जुन लाग्यो सबै संरचनामाथि, त्यो कलङ्क त नमेटिने भयो नि। एकपटक पहिला जमानामा राजा कालीनमा सिंहदरबार जलेको थियो, त्यो हामी इतिहासमा पढ्छौँ। फेरि अहिले त्यो त एकलतन्त्रीय व्यवस्था थियो त्यतिखेर त कसैले एकलतन्त्रीय व्यवस्थामा कसैले केही आफ्नो निजी स्वार्थका लागि केही गरेका होलान्। त्यो त लोकतन्त्रमा त हामीले सबै सम्पत्ति, राष्ट्रिय सार्वजनिक सम्पत्ति जोगाउनुपर्छ नि। त्यो मेरो पनि हो, त्यो सैनिकको पनि हो, त्यो प्रहरीको पनि हो, देशको 3 करोड जनताको सम्पत्ति हो नि त्यो त सिंहदरबारमा जल्यो। त्यस कारणले त्यहीँभित्र भएका मिलिट्रीहरूकोमा त कतितिर आक्रमण भएको देखिँदैन त। खुरु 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 त त्यहाँ गइसक्यो त, भिडियोमा त्यही देखिन्छ त। मिलिट्री त्यहाँ गेटमा भइन्जेल यताउति भइन्जेल त त्यहाँ त मिलिट्रीतिर त कोही पनि गएको छैन त। ए ल, अब सुरु सुरु जब मिलिट्रीहरू यताउति गइसकेपछि सबै पसे, होर्र पसे, त्यहाँभित्र त अब अरू घुसपेटियाहरू पनि थियो होला। सिंहदरबार माथि नै गएर चढेर गजुर नै सिंहदरबारको हाम्रो सिंह नै त्यहाँबाट हटाएपछि त देशको त शान्त गयो त। त्यस कारणले यो देशमा तपाईँले भन्नुभएको जुन सिंहदरबारको जलेको अथवा राष्ट्रपति भवन जल्यो जुन, त्यो त आफ्नै सैनिक, सिधै सैनिक परमाधिपति भएकै हाम्रो हो सैनिक प्रमुखकै मनमा, भित्र दिलमा, उहाँको जिउमा, उहाँको ज्यानमा, उहाँकै प्राणमा आगो लाग्यो जस्तो हुनुपर्ने हो नि। किन तत्कालीनसम्म जो सरकार प्रमुख छ, जो राष्ट्रपति छ, उसलाई जोगाउने धर्म उहाँको हो। यो देशमाथि अन्त अन्त हरेक जिल्ला जिल्लामा फैलिएर गयो सबै। हुन त हो भ्रष्टाचारी हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, त्यसको निकाय तरिका मन दिल सफा गर्न पर्ने, त्यसको लागि चाहिँ सत्ताच्युत गर्नु स्वाभाविक थियो, गर्नु एकदम स्वाभाविक हो, राम्रो हो। भित्र मुटु एकदम शीतल भएर गएको छ कि यिनीहरूलाई सत्ताबाट अपदस्थ गराइयो काङ्ग्रेस, एमाले, माओवादी अथवा मधेसीका ती दलालहरू। अझै तपाईँले हेर्नुहोस् त, केन्द्रीय प्रतिनिधि सभा चाहिँ विघटन भयो रे, उनका दलाल प्रतिनिधि सभा चाहिँ उहाँको छ नि त्यहाँ प्रदेश सभा, तिनकै पार्टीका काङ्ग्रेस, एमाले, माओवादीका र मधेसीका पार्टीका त दलालहरू त्यहाँ बसिरहेछ त। तपाईँको विराटनगरमा, तपाईँको जनकपुरमा, हेटौँडामा, पोखरामा, बुटबल र भैरहवामा, त्यसै गरी सुर्खेतमा, त्यसै गरी सुदूरपश्चिमको धनगढीमा यी 7वटै मुख्यमन्त्री र त्यहाँ भएका दर्जनौँ मन्त्रीहरूसँग र यिनका आसेपासे अगाडि पछाडि हिँडेका देउबाका ओलीका अगाडि पछाडि हिँडेका, देउबाको एउटा घर जलायो, प्रचण्डको एउटा जलायो, दुई टोलाको त प्रचण्डको घरबाट अघिल्लो रातमा पैसा नै क्यारियर गरेर लगिसक्यो। कहाँ लगे, कहाँ लुकाए, गोर्खातिर लगे कि त्यो खोज्नु पर्दैन। तिनका अघि पछि हिँड्ने त बिचौलियाहरू र तिनका दलालहरू त कर्मचारी सचिव र मुख्य सचिवहरूको घरमा खोइ त सर्च भएको, छापा हानेको खोइ।
त्यस कारणले धेरै पैसाहरू अझै पनि यिनीहरूसँग छ र त्यही संविधान अनुसारले त्यही प्रतिनिधि सभाको त्यही इलेक्सन सिस्टमबाट यदि चुनाव गराउने हो भने फेरि तिनीहरू नै आउँछन्। त्यस कारणले यो बहुत विडम्बना छ, देशलाई राम्रो छैन। निर्वाचन प्रणाली फेर्नुपर्छ। त्यो हामीले 32 वर्ष अगाडिदेखि भनिरहेका छौँ कि पूर्ण समानुपातिक निर्वाचन प्रणाली गर्नुपर्छ, पार्टी चुनाव लड्नुपर्छ, व्यक्ति र धनाढ्यहरू एक हातले पैसा लिने अर्को हातले टिकट दिने खालको कुरा गरेर चुनाव लडायो भने फेरि तिनीहरू नै लडेर जित्ने होलान्। निश्चित रूपमा जनता बिग्रिसकेको छ, जनतालाई खतम पारिसके, बिगारिसके, चरित्र बिगारिसके, जनतालाई किनिसके।
हरि
अझै पनि गाउँघरका जमिनदारहरूले जनतालाई कब्जामा राखेकै छन् र तिनले पैसा खान्छन् र भोट जता हाल्नुपर्छ त्यति हाल्नुपर्छ, बाध्यता छ बिचरा गरिबहरूलाई। हाम्रो देश धनी छ, तर धनी देशको गरिब जनता हाम्रो भएको छ।
प्रतिनिधि सभाको निर्वाचन त हुने नै भयो, अब तपाईँको पार्टीको निर्वाचनको कस्तो तयारी गरेको छ?
मलाई तपाईँले पार्टीको भन्नुहुन्छ? नेपाली जनता दल त सबै चुनावमा हामीले लडेका छौँ। आजसम्म 2051मा स्थापित भएको नेपाली जनता दल 32 वर्षदेखि हरेक चुनावमा हामीले चुनाव लडेका छौँ। हामीले सन्देश दिएका छौँ कि त्यो 51 सालभन्दा अगाडि नै जब बहुदलीय व्यवस्था आएको थियो, 46 सालपछि 47को 48को चुनाव मात्रै एउटा अलिकति सफा सुग्घर अलिकति थोरै सैद्धान्तिक चुनाव भएको थियो। 50 पछि त कङ्ग्रेसमा पस्यो पञ्चहरूले पहिला भ्रष्टाचार गरिआएका तिनीहरूले त सिकाइहाल्यो नि गिरिजा बाबुलाई, यसरी हुँदैन गिरिजा बाबु, तपाईँले 36लाई सिधाउने हो भने, 72लाई जिताउने हो भने पैसा चाहिन्छ, पैसा, कर्मचारी, ठेकदार, व्यापारी, दलालहरूसँग, सबै धनाढ्यहरूसँग घुस माग्नुहोस्, पैसा लिनुहोस्, अनि पैसा सङ्कलन गरेपछि बल्ल चुनाव जित्न सकिन्छ भनेर 51को मध्यावधि गराएको भने त स्पष्टै छ नि। म त साक्षी छु त्यसको। म त इन्जिनियर, नेपाल सरकारको थायी इन्जिनियर मान्छे म। मैले यो देशमा 22वटा ब्रिज बनाएको छु, पुल बनाएको छु। ती पुलका आयु सायद मेरो मृत्यु पश्चात पनि 50 वर्ष अझ थपसम्म बाँच्छ त्यो पुलहरू, त्यस्ता पक्का पुलहरू बनाइएको छ। म जस्ता एउटा राष्ट्रवादी, म जस्ता एउटा निर्माणको विदेशीसँग स्विस प्रोजेक्टमा काम गरेको, लामो सजिरोमा प्रोजेक्टमा काम गरेको, सुनकोशी तामकोशी पुल बनाएको मान्छे, खाड्डे प्रोजेक्टमा मैले तपाईँको धनकुटा हिले धरान धनकुटा सडकमा तमर खोलाको पुल बनाएको मान्छे, ब्रिटिससँग खटेको मान्छे, आज मसम्म मैले कतै कुनै किसिमको भ्रष्टाचार नहोस् भन्नका खातिर नै मैले जागिर छोडेर त्यो 50,000 घुस नदिएर गिरिजा प्रसादको हनुमान विष्णु खड्का अझै पनि जिउँदैछ, हनुमान थानतिर कार्यालय राखेका छन्। उनीहरूले 6 जना त जेल पनि परे, खुमबहादुर, जेपी गुप्ता, तपाईँको चिरञ्जीव आगले, तपाईँको जोशीजी, गोविन्द जोशी, यस्ता यस्ता जेल परे। म भेट्न गएँ खुमबहादुरजीलाई, मेरो मान्य, मैले 20 वर्षमा मान्य बनाउँछु भनेपछि 14 वर्षमा मेरो पार्टीले दुईटा मान्य बनायो, चौथीमा दुईटा सिट आयो। गायत्री सामान्य हुनुभयो, the Kanchi, the youngest CLAD member, CA member, यो यङ्गेस्ट कान्छी सभासद, जसको आवाजले त्यहाँ तर्सेका छन् काङ्ग्रेस एमाले माओवादीहरू, र त्यसको आवाजमा जुन बुलन्दी थियो तिनलाई सिधाउनको लागि, हाम्रो पार्टीले सिधाउनको लागि सत्य वचन बोल्यो भनेर सत्यवादी भयो, यसले नाङ्गो झार पार्छ सबैलाई भन्नको खातिर हामीले रामराजा प्रसाद सिंह भन्नेलाई राष्ट्रपतिमा भोट दिएको भनेर त्यस कारणले गर्दा रामवरणले इसारा गर्ने, गिरिजा प्रसादले इसारा गर्ने रामवरणलाई, रामवरणले इसारा गर्ने माकुनेलाई, र माकुनेले हामीलाई पासपोर्ट काण्डमा फसाएको। त्यतिखेर प्रचण्डलाई हामीले मद्दत गरेर प्रचण्ड त लुकेछ, दुलो दुलोमा कतातिर लुकेछ, मिलेर खाने पछि यिनीहरू पनि त्यही काङ्ग्रेस एमाले माओवादी सबै मिलेर खाने भएको पछि त हामीले त कोही पनि सहारा भएन, केही बात छैन। मान्य गायत्री हुनुहुन्थ्यो, गायत्री त मान्य भएपछि उहाँको पासपोर्ट थियो, हरिचरण त मान्य थिएन नि। त आज 15 वर्षदेखि हरिचरण शाहमाथि पनि मुद्दा छ, त सर्वोच्चले के हेर्छ, फैसला गर्नु पर्दैन थियो। जीवनका मेरा ती श्रमका कमाई, पसिनाका कमाई, मेरा घर अहिले बन्धकमा छ ब्याङ्कमा, त्यो मेरो जीवनको सारा कमाई मेरो सर्वोच्च अदालतको, त्यो विशेष अदालतको, त्यो के भन्ने मैले अलिकति शब्द चयन राम्रो गर्नुपर्ने गौरीबहादुर कार्कीको लागि। तर गौरीबहादुर कार्की जस्तोलाई आज जुन छानबिनकोमा आज जुन आयोगको अध्यक्ष बनाएको छ, मैले कमेन्ट सानो लेखेको थिएँ, हुन त उहाँ त्यति साह्रै इमान्दार त होइन, तर यसमा चाहिँ राम्रो गर्नु होला कि भन्ने मैले कमेन्ट गरेको छु। त्यतिखेर गौरीबहादुर कार्कीले विशेष अदालतमा उनले यस्तो नेपाली चेलीबेटीको लागि नुवाकोट र रामेछाप र सिन्धुपाल्चोकको उदाहरण दिएर तपाईँ त्यस्तो गर्ने बाउ हो त भन्ने खालको कुरा गरेको अपमानजनक शब्द प्रयोग गरेको गौरीबहादुर कार्कीले राम्रो गर्ला भन्ने मलाई त लागेको छैन। तर हेरौँ, कतिले डिप स्टेटका यिनीहरू मन्त्रीहरू बनिरहेछन्, कतिपयले बारबारा फाउन्डेसनको बनिरहेछन्, कतिपयले कता विदेशी दलालको इन्डियाको भनेर भनिरहेछ कसैले। भनेपछि हेरौँ यिनीहरू कसको रहेछ। 10, 15, 20 दिनहरू पख्नुहोस्, सबै थाहा भइहाल्छ यहाँ। र यिनीहरूले नाङ्गो झार पार्ने, सायद नराम्रो काम गरे भने, त्यही निर्वाचन प्रणालीहरू अनुसार चुनाव गरायो भने हामी चुनावमा भाग लिन्छौँ कि लिँदैनौँ थाहा छैन, तर निश्चित रूपमा भाग त लिनैपर्छ चुनावमा। तर मुर्गा मछली दारू नोट बाँडेपछि बल्ल दिन्छ जनताले भोट भन्ने कुरा भयो भने हामी जित्दैनौँ त पनि थाहा छ हामीलाई,
अब जनताले नेपाली जनता दललाई किन मत दिने?
तर चुनावमा भाग लिन्छ।
तपाईँको पार्टीलाई जनताले किन मत दिने?
लु, सत्यवादीलाई भोट नदिने भए कसलाई दिने? इमान भएका इमानको रोटी खानेलाई नदिने भए कसलाई दिने? हाम्रा नेता कार्यकर्ताहरू जो इमानका बसेकाहरूले पैसा नबाँड्ने, धरौटी राख्नेसम्म पैसा छैन। निर्वाचन आयोगले 10,000 धरौटी राखेपछि कुन चाहिँ गरिबले चुनाव लड्न पाउँछ? 10,000 धरौटी, 10,000 त्यो नोमिनेसनको दिनमा खर्च 20,000 भइगयो, 20,000को पम्पलेट प्रचार खर्च गर्नुपर्ने होला, 30,000 भइगयो, 40,000 भइगयो, 50,000 खर्चमा कोही जित्छ? यहाँ त 50 लाख खर्च गर्छ एक दिनमा तिनीहरूले नोमिनेसनको दिनमा, हजारौंको भिड गराउँछन्। ठुल्ठुला यी धनाढ्यहरूले, व्यापारीहरूले, लुटेराहरूले, देशका लुटेरा राजनीतिज्ञहरूले, ती कर्मचारीहरूले पोसेका, र आफू पनि धनाढ्य भएका एउटा पिउनको 10वटा 5वटा दुईटा घर होला यो काठमाडौँमा, भन्सारका पिउनलाई, करका पिउनलाई, यस्ता यस्ता भ्रष्टाचारीहरूले चुनाव लडाए, उनका नातागोता लडे भने त उनीहरू जितिहाल्छन्। हामीलाई त भोट किन देला र, किन देला र? तर हामी चुनाव लड्छौँ। चुनाव हुनुपर्छ भन्ने कुरा हो, तर चुनाव हुनुभन्दा अगाडि पहिला यो पनि फैसला हुनुपर्छ कि त्यही निर्वाचन प्रणालीले हो भने किन चुनाव गराउनु पर्यो? खर्च त्यत्रो अर्बौंको खर्च किन गर्नु पर्यो? त्यही प्रणाली छ संविधानमा र त्यो संविधानमा अन्तरिम संविधान बनाउँदैन भने, त्यो चुनाव पनि बेकार हुनेछ। फेरि यिनीहरू नै सत्तामा आउने पक्का छ।
अन्तमा हाम्रा श्रोताहरूलाई तपाईँको सन्देश राख्नुहोस् न।
मेरो सन्देश छ, जीवनमा हरिश्चन्द्र नाम राखेको मेरो बाबुआमाले सत्यम वदम धर्मम चरम, नेपालको 3 करोड जनताको हितमा नेपाली जनता दलले गर्दै आएको आफ्नो कर्म र धर्मसँग जुन एकदम जुन सत्य किसिमले जुन हामीले हजुरको मिडियाहरूको अगाडि बोलिरहेछौँ, सन्देश गइरहेछ, यो सन्देशलाई तपाईँहरूले यसरी प्रसारण गर्नुहोस् कि तिनी भ्रष्टाचारी अझै पनि चोट लागुन्, तिनी फेरि पनि चुनावमा जितेर नआउन्, जेनजीका पुस्ताहरू नयाँ पुस्ताहरू आउन्। र नयाँ पुस्ता किन? म के पुरानो पुस्ता हो? म पनि त नयाँ पुस्ता हो नि। जब मैले जीवनमा जेनजीकै वकालत, जेनजीको माग गरेको आजको कुतै सिद्धान्त विचारका हामी द्योतक हौँ यो देशका भनेपछि हामी त एउटा सानो इन्टरभ्यूमा त मेरो जेनजीलाई मुद्दा गर्छु भनेको, किनभने मेरो जुन हाम्रो जुन नेपाली जनता दलको जुन विचार थियो त्यसलाई सापटी लिएछ, त्यो मुद्दा लाग्दैन त, कपिराइट लाग्दैन त। तर होइन, राम्रो कुरा आएपछि खुसी लागेको छ। हाम्रो कपिराइट जो दुनियाँले गरून्, सारा संसारले गरून्, मानवतावाद र जनतावाद र सामाजिक न्यायको राजनीति दुनियाँले गरून्, आर्थिक समानताको राजनीति सबैले गरून्, सबै जनता सुखी होस्। हिमाल पहाड मधेस तराई मेचीदेखि महाकाली र विदेशमा भएका हाम्रा करोड 1 करोड 80 लाख, झन्डै झन्डै 80 लाख अथवा झन्डै 1 करोड भनौँ, ती युवाहरू सबै फर्क्याउन्, यहाँ रोजगार होस्। East west mega water management multipurpose project जुन मैले 6 अर्बको डिजाइन गरिदिएको थियो सुशील कोइरालालाई, गोविन्द पोखरेललाई, त्यो लागू गरेन, त्यसले उहाँहरूले त्यति चाहिँ तपाईँले सर्वेसम्म गरेन, डिपिआरसम्म बनाएन। अझै पनि भन्छु कि यो सरकारले पनि त्यो गरोस् कि 60 लाख युवाहरूले रोजगार पाउँछ हाम्रो देशमा, जति विदेशमा तलब पाउँछ त्यति तलब यहीँ पाउनेछ। र त्यसको लागि सरकारले 10-20 करोड मात्रै लगानी गरे पुग्छ, डिपिआर बनाए पुग्छ। हामी 30-80 लाख जनताको जो बाहिर छन् युवाहरू, तिनका एक एक महिनाको स्यालेरीबाट हामी सेयर बेचिदिन्छौँ। त्यो डिपिआरमा फिजिबल छ कि छैन त्यो प्रोजेक्ट, त्यति मात्रै गरिदियोस्। जनताले सबैले विदेशबाट पनि फर्केर आउने होस्, विदेशमा भएका जनताहरूले पनि युवाहरूले पनि भोट गर्न पाउन् भन्ने विचार गरोस्। अहिले भोटर लिस्ट बनाइरहेछन्, सायद निर्वाचन होला र होला र होला त हुन त होला, तर तिनीहरू नै जित्ला भन्ने डर छ। हामीले नयाँ निर्वाचन प्रणालीबाट, पूर्ण समानुपातिक निर्वाचन प्रणालीबाट हरेक ठाउँमा जनताको जुन जनसङ्ख्या छ, जनसङ्ख्याको आधारमा पो सिटको बाँडफाँड हुनुपर्छ त। भालु, बाघ, स्याल, त्यहाँ वनको सुगा, मैना, चरीहरूलाई त भोट दिने होइन नि, हामी त मान्छेलाई भोट दिने हो नि। मान्छेले भोट दिने भनेपछि सबैको क्षेत्रीय र जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रणाली निर्वाचनको आधारमा चुनाव होस्, पार्टीले चुनाव लडोस्। काङ्ग्रेसको रुख छाप लड्छ, जनता दलको चक्कर छापले लड्छ, अर्को सूर्य छाप लड्ला, विचारले लडौँ न, व्यक्तिलाई लडाउने गर्यो भने फेरि त्यस्तै हुन्छ। त्यस कारणले यो विकृति फाल्नुपर्छ। सबै जनतालाई मेरो अनुरोध छ, यहाँहरूको मिरमिरे मिडियालाई, एफएमलाई र सबै युट्युबलाई, तपाईँहरूलाई, तिमल्सिनाजीलाई, गिरिजीलाई, यहाँको सबै साथीभाइलाई धन्यवाद छ। मिरमिरेलाई मेरो कुराले केही राख्नु दिने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै मुरी मुरी धन्यवाद। र आउँदो तिहार पर्व, छठ पर्वको धेरै धेरै बधाई। तर त्योभन्दा अगाडि सानो कुरा भन्न चाहन्छु म अझै पनि आधा मिनटमा कि हामीले एउटा पारित गरेका छौँ दृष्टिकोण कि अब कसरी जाने त नेपालको जुन देवी देवताको देश छ, यहाँ सबभन्दा पहिला गुहेश्वरी माता, नक्साल देवी, बालकुमारी माता पाटनको, तलेजु भवानी तपाईँको उहाँको भक्तपुरको, र भयभरका भक्तपुर, काठमाडौँ र ललितपुर नगरपालिकाको वार्ड वार्डको 80वटा वडामा भयभरका सबै मातृशक्तिलाई हाम्रो मातृशक्तिका माताहरूले त्यहाँ दीप प्रज्वलन गरेर जेनजी शहीदहरूको लागि 75,000 लागि 75वटा दीप प्रज्वलन गरी हामीले हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रमको लागि भोलि मिटिङ छ 1 बजे, पर्सिबाट हामीले यो कार्यक्रम गरौँला। त्यसलाई तपाईँहरूले हाइलाइट गरिदिनु होला कि यी विचारको लागि र देशको लागि र साँच्चीकै सत्यवादी मुद्दाको लागि, सत्य पक्षको लागि, देशको विकासको लागि, सबै जनताको हितको लागि, सबैको साथ र सबैको विकासको लागि लड्ने शहीदहरूको लागि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। धन्यवाद। जय जनता। जो जो लपा के भन्छ बहुत जय जय जनता, जय जनता भएपछि सबैको जनता जे भयो होइन, जो जो लप्पा होइन, सबै जनताका सबै समूहका मान्छेहरू अब एउटै जाति नेपाली बनुन्, एउटै नमस्कार पनि गरौँ।
जय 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 राष्ट्रवाद, जय जनता।
सबैलाई धन्यवाद। जय जनता।